अब पनि जनताले राजा ल्याउनलाई केही देरी गरे भने नेपाल ग्रे लिस्टमा परिसक्यो। भ्रष्टाचार धेरै गरेको र सम्पत्ति जफत नगरेको कारणले चाहिँ नेपाल भ्रष्टाचारको ग्रे लिस्टमा परेको छ। यो भनेको हाम्रा सरकारहरू सबै मिले महत्त्व गरेर चाहिँ भ्रष्टाचार गरेर सम्पत्ति कालो धन जोगाएर राख्नुलाई चाहिँ ग्रे लिस्टमा परेको मानिन्छ र यो यसमा सबैको मिले महत्त्व छ। अहिले एमाले प्रतिपक्षमा, काङ्ग्रेस माओवादी प्रतिपक्षमा छ भनेर माओवादी चाहिँ त्यसमा सामेल छैन होइन। यी सबै पार्टी, तिनटै पार्टी 25 वर्षदेखि यिनीहरूले लुट्दै आएको यो परिणाम हो। अब जसरी हुन्छ राजा आउनै पर्छ। राजा आएपछि मात्रै प्रत्यक्ष कार्यकारीको प्रभाव पर्छ र देशमा अराजक तत्त्वहरूको निमिट्यान नै पार्न सक्छ भन्ने चाहिँ आम जनताको बुझाइ छ र जनता हर ठाउँबाट जाग्नुपर्छ। यस्तै हो भने गणतन्त्रमा हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ, गणतन्त्रलाई फेरि भड्खालोमा हाल्न खोजिँदैछ भनिँदैछ, तर भड्खालोमा त तपाईँको परिसकेको छ। पहिला बरु त्यत्रा चाहिँ कति कल कारखाना थिए, अहिले त सबै बेचेर सकिसकेको छ, एउटा स्थापना गरेको छैन। भ्यू टावर र सिउ टावर मात्रै बनाएको छ। पर्यटकको लागि भ्यू टावर हेर्न कोही पनि आउँदैन। पर्यटक आउने भनेको नेपालको प्रकृति हेर्न आउने हो, प्रकृति र नेपालको जुन स्थिति हेर्न आउने हो। कङ्क्रिट हेर्न कोही पनि आउँदैन, कङ्क्रिट त हर देशमा छ। प्रकृतिले दिएको चिज हेर्न आउने हो। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। धन्यवाद।